होस्, प्रभुलाई धन्यवाद छ। र तपाईहरुको बीचमा आज मैले परमेश्वरको वचन लिएर आएको छु र तपाईहरु यो वचनद्वारा आशिषित हुनुहुनेछ। हालेलुया। र परमप्रभुले तपाईको जीवनमा यो वचनद्वारा काम गर्नुहुनेछ। र विशेष गरिकन आज हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ तपाईले र मैले बन्धनलाई कसरी तोड्ने भन्ने विषयमा आज हामी हेर्दैछौँ। बन्धनलाई कसरी तोड्ने? हालेलुया। बन्धनलाई हामीले कसरी तोड्न सक्छौँ? बन्धनलाई तपाईले र मैले कसरी तोड्न सक्छौँ? मेरो आवाज सुन्नुभएको छ? आवाज आएको छ? र परमेश्वरलाई महिमा होस्। तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा मनको बन्धन हैन, शरीरमा भएका बन्धन, आत्मिकी बन्धन, शरीरका बन्धन, धेरै प्रकारका बन्धनहरू हुन्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा बन्धन धेरै प्रकारका हुन्छन्, धेरै प्रकारका बन्धनहरू छ, धेरै समस्याहरू हाम्रो जीवनमा छ। र यी कुराहरूलाई तपाईँले र मैले कसरी तोड्न सकिन्छ, कसरी तपाईँले र मैले यी कुराहरूलाई खतम गर्न सकिन्छ, तपाईँ र मैले कसरी गर्ने त? तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, मेरो जीवनमा बन्धनै छैन, मेरो जीवनमा बन्धनै छैन, म त स्वतन्त्रता छु भन्ने हामी कमै भेटिन्छ हैन। मान्छेको जीवनमा एउटा न एउटा बन्धनमा परिरहेको हुन्छ। कोही बिमारीको बन्धनमा, कोही हैन शैतानको बन्धनमा, कोही संसारको बन्धनमा। अब बन्धन के के हो, के के हो हैन, बन्धन छ। तर त्यो बन्धनलाई तोड्नको लागि परमेश्वरले तपाईँलाई र मलाई हतियारहरू दिनुभएको छ, जुन हतियार तपाईँले र मैले बाइबलमा पढ्यौँ भने प्रशस्त मात्रामा पाउँछौँ। र तपाईँ र मेरो जीवनमा तपाईँ र म आज किन बन्धनमा परिरहेका छौँ? परमेश्वरलाई जानेका छौँ, परमेश्वरलाई पाएको छ, परमेश्वरलाई जानेको छ, परमेश्वरलाई बुझेको छ, र पनि हामी बन्धन तोड्न सकिरहेका छैनौँ। हाम्रो जीवनमा हामी बन्धनबाट आजाद हुन सकेका छैनौँ। गरिबीको बन्धनमा हुन सक्छ, रोगको बन्धनमा हुन सक्छ, हैन? प्रभुजी हुनुहुन्छ, तपाईँ र म ऋणको बन्धनमा हुन सक्छ। विभिन्न कुराको बन्धनहरू छ हाम्रो जीवनमा। र त्यो बन्धनलाई तोड्नको लागि, र बुझ्दै हुनुहुन्छ, बन्धन तोड्नको लागि तपाईँ र मेरो जीवनमा परमेश्वरले एउटै कुरा भन्नुभएको छ, सत्यलाई चिन्नु, सत्यतालाई चिन्नु। सत्यता जहिले पनि के हुन्छ? कडुवा हुन्छ भन्छ, तितो हुन्छ भन्छ। र बुझ्दै हुनुहुन्छ, सत्यता जहिले पनि के हुन्छ? तितो हुन्छ। सत्यता कसैलाई भनिदिँदै गर्दा, सत्यता कसैलाई बुझाउँदै गर्दा, सत्यता कसैलाई सुझाव दिँदै गर्दा मन पर्दैन हैन। सत्यताले मानिसलाई के गर्छ? स्वतन्त्रता बनाउँछ। त्यही भएर हामी विश्वासीले कतिचोटि सत्यतालाई चिन्न सकिरहेको हुँदैन। विश्वासी जीवनमा सत्यता हामी धेरैजनालाई मन पर्दैन। सत्यता देखाइदियो भने मन पर्दैन, सत्यता मन पर्दैन हाम्रो जीवनमा। सत्यतालाई हामीले कतिचोटि घृणा गरिरहेको हुन्छ। सत्यताले नै तपाईँलाई स्वतन्त्र गराउँछ भनेको छ। र बुझ्दै हुनुहुन्छ, यदि परमेश्वरले, सुन्नुहोस्, परमेश्वरको पुत्रले हैन तिमीहरूलाई स्वतन्त्र तुल्यायो भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। सत्यतालाई चिन्नु, र बुझ्दै हुनुहुन्छ, सत्यतालाई जान्नु, चिन्नु। तपाईँले यूहन्ना 8:36 त्यो कुरा पढ्नुभयो भने वचनमा बताइएको छ। यूहन्नाको पुस्तक 8 सुसमाचार यूहन्ना 8:36 त्यहाँ बताइएको छ। म तपाईँहरूको बीचमा पढिदिनेछु। यसै कारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। र बुझ्दै हुनुहुन्छ। अब तपाईँले र मैले सत्य चिन्नु पर्यो हैन। एउटा भजन आएको रहेछ नि, सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो थाहा पायौँ भनेर हैन। र बुझ्दै हुनुहुन्छ, सत्य के हो हामीले थाहा पायौँ, स्वर्ग जाने मूल बाटो भेटायौँ, के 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 भनेर भजन गाउँछ।
सत्यता भनेको येशूकोबाट आएका कुरालाई तपाईँले र मैले चिन्नु, येशूबाट आएका कुराहरूलाई तपाईँले र मैले समात्नु। र बुझ्दै हुनुहुन्छ, जब परमेश्वरबाट आएका कुराहरूलाई तपाईँले र मैले मान्नु, चिन्नु, सत्यतालाई चिन्नु, जान्नु। र बुझ्दै हुनुहुन्छ, जब एलियाले गेहजीलाई भन्दै गर्दाखेरि, ए अहिले हैन, हामीले चाहिँ अहिले लत्ता कपडा लिने समय होइन, भेडा बाख्रा थुपार्ने समय होइन, त एलिया भन्दै गर, म जान्छु भनेर हैन गेहजीले चाहिँ परमेश्वरबाट आएको कुरालाई इन्कार गरेर जब जान्छ, उसले सबै त्यो नमानको कोरी चाहिँ के गर्छ, उसले बोकेर आउँछ। उसले सत्यतालाई चिन्न सकेन, परमेश्वरको सत्यतालाई चिन्न सकेन, परमेश्वरबाट आएका कुरालाई स्वीकार गर्न सकेन। उसले संसारको कुरालाई देखे, ओहो मेरो मालिकलाई यो लिनुहोस् न त्यो लिनुहोस् न भनेको थियो त्यो नमानले, होइन, चाँदी लिनुहोस् न भनेको थियो, कपडा लिनु न भनेको थियो, ओहो हो हो त्यो त होइन, त्यो त मालिक न नलिएर के भएर मैले लिन्छु। सत्यतालाई चिन्न सकेन। सत्यता कतिचोटि हामीले चिन्न सक्दैनौँ। सत्यता चाहिँ यस्तो हुन्छ जुन कुराले तपाईँ र मेरो जीवनको लागि लाग्छ हामीलाई, ओ यो त सत्यता, यो त मेरो लागि ढोकै बन्द गर्ने कुरा हो, होइन, यो कुरा मैले गरेन भने त मेरो लागि त ढोकै बन्द हुन्छ। तर त्यहाँ सत्यता हुँदैन। सत्यताले नै स्वतन्त्रता गराउने हो प्रियजन। सत्यताले स्वतन्त्रता गराउँछ। हाम्रो जीवनमा हामी सत्यलाई चिन्न सकिरहेको हुँदैन र बुझ्दै हुनुहुन्छ, सत्यतालाई हामीले जान्न सकिरहेको हुँदैन, सत्यतालाई हामीले बुझ्न सकिरहेको हुँदैन। त्यही भएर हामीले परमेश्वरबाट आएको सत्यतालाई स्वीकार्नु र सिक्नु चाहिँ तपाईँ र मेरो जीवनको लागि धेरै महत्त्वपूर्ण कुरा छ। र बुझ्दै हुनुहुन्छ, जब हामीले सत्यतालाई चिन्न छोड्छौँ, पाप, डर, होइन, निराश, लतका कुराहरू, क्रोधका कुराहरू, शैतानका जालका कुराहरू, शैतानले मानिसलाई जालमा पार्न सुरु गर्छ अनि मान्छे सत्यताबाट पराउन थाल्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर हामी सत्यतालाई चिन्न कोसिस गर्नुपर्छ, सत्यतालाई हामीले जान्न कोसिस गर्नुपर्छ। सत्यतालाई जबसम्म हामीले जान्दैनौँ र बुझ्दैनौँ नि, तपाईँ र म चाहिँ पासोमा पर्न सक्छौँ, शैतानको पासोमा पर्न सक्छौँ। त्यही भएर सत्यतालाई चिन्नु र बुझ्दै हुनुहुन्छ, सत्यतालाई चिन्नु, सत्यतालाई जान्नु। सत्यतालाई हामी जान्ने प्रयास नै गर्दैनौँ। तपाईँलाई थाहा छ, विश्वास गर्नेहरूलाई, विश्वास गर्ने 50%लाई शैतानले चलाएको हुन्छ, हैन? कुनै ठाउँमा कार्यक्रम गर्नको लागि गयो, नयाँ आत्माहरूलाई सुसमाचार सुनाउने भनेर गयो, विश्वासीको लागि प्रार्थना गर्दै उति हुन्छ, हैन? विश्वासीको लागि प्रार्थना गरे दुष्ट आत्मा प्रकट हुन सुरु भइहाल्छ। अचम्म लाग्दो छ, किन हामीलाई त्यो एट्याक भइरहेछ, किन हामी एट्याकमा परिरहेका छौँ? किनकि हामीले सत्यतालाई इन्कार गरिरहेका छौँ। सत्यता हामीभित्र हामीले स्वीकार गर्न सकेको छैनौँ। सत्यताले हामीलाई स्वतन्त्र गराउँछ भनेको छ। सत्यताले हामीलाई स्वतन्त्र गरायो भने हामीले स्वतन्त्र हुन्छौँ। अनि जब तपाईँ र म स्वतन्त्रता हुन्छौँ, तपाईँ र म विजयको जीवन जिउन सुरु गर्छौँ। हालेलुया। स्वतन्त्रता, स्वतन्त्रता भनेको चाहिँ हामीले सबैले तपाईँलाई छाडा छोडिदिने भनेको स्वतन्त्रता होइन। पापको कुराबाट स्वतन्त्र, बन्धनबाट स्वतन्त्रता, छलको कुराबाट स्वतन्त्रता, पापको कुराहरूबाट स्वतन्त्रता तपाईँलाई र मलाई परमेश्वरले दिन चाहनुहुन्छ। हालेलुया। बन्धन तोड्न चाहनेहरूले चाहिँ सत्यतालाई चिन्न जरुरत छ। र बुझ्दै हुनुहुन्छ, सत्यतालाई चिन्नु जरुरत छ। सत्यतालाई, सत्यता भनेको के हो? सत्यता जहिले नै तितै हुन्छ, हैन? येशूले के भन्नुभयो, हैन? हे ढोङ्गी हो, हे पाखण्डी हो भनिदिनु भयो, हैन? त्यतिखेर सुन्दा त कति नराम्रो छ नि त, हे ढोङ्गी पाखण्डी भनिदिनु भयो।
त्यही भएर सुन्नुहोस्, हामीलाई पुत्रले स्वतन्त्र गराउन सक्नुहुन्छ। पुत्र चाहिँ सत्य हुनुहुन्छ, सत्यको आत्मा। प्रभु बुझ्दै हुनुहुन्छ, सत्यता हुनुहुन्छ पुत्र। अनि पुत्रमा विश्वास गर्ने मानिस पनि स्वतन्त्र हुन जरुरत छ। अर्को दुई नम्बरमा लेखिएको छ पश्चाताप गर्नु। बन्धन तोड्नको लागि नि तपाईँ पहिला परमेश्वर कहाँ फर्किनुपर्छ। बन्धन तोड्नको लागि परमेश्वर कहाँ फर्किनुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ, परमेश्वर कहाँ फर्किनु। पश्चाताप गर्नको लागि परमेश्वरतिर फर्किनुपर्छ। पहिला परमेश्वरतिर फर्किनु भएन भने पश्चाताप हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ, परमेश्वरमा हामी फर्केनौँ भने पश्चाताप गर्न हामी सकिँदैनौँ। प्रभु बुझ्दै हुनुहुन्छ, पश्चाताप गर्नको लागि परमेश्वरतिर फर्क। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँले प्रेरितको पुस्तकमा पढ्नुभयो भने, प्रेरितको पुस्तक तपाईँले 3:19तिर पढ्नुभयो भने त्यहाँ बताइएको छ। त्यहाँ के भनेको छ भने, यसै कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तिमीहरूका पाप मेटाइदिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। र बुझ्दै हुनुहुन्छ, परमप्रभुतिर फर्क, परमप्रभुतिर फर्क र पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँका पापहरू मेटाइदिउन्, परमप्रभुको उपस्थिति र आनन्दको समयमा आओ भनेको छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा हामीलाई परमेश्वरले उहाँको वचनले स्पष्ट रूपमा बताइसक्नु भएको छ। जब हामी पश्चाताप गर्नको लागि पहिला बन्धन तोड्न चाहिँ पहिला पश्चाताप गर्न आवश्यक छ। पहिलो कुरो सत्य जान्न आवश्यक छ, दोस्रो कुरो पश्चाताप गर्न आवश्यकता छ, होइन? बन्धन तोड्नको लागि चाहिँ पहिलो कदम हो परमेश्वरतिर फर्कनु। तपाईँ र मेरो हृदय संसारतिर गएको हुन्छ नि त, कहिले कतातिर गएको हुन्छ, कहिले कतातिर गएको हुन्छ, कहिले कतातिर गएको हुन्छ, होइन? प्रार्थना गरिरहेको छ, कहिले कतातिर पुगेको हुन्छ मन, कहिले कतातिर पुगेको हुन्छ, कहिले कतातिर पुगेको हुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ, परमप्रभुतिर फर्कनु। हामी सङ्गति बस्दैछौँ, होइन? अहिले भोलि त काममा जाने हो, यो गर्ने हो, त्यो गर्ने हो, भोलि यो गर्छु, भोलि त्यो गर्छु, हाम्रो योजना अहिलेदेखि सुरु हुन थालिसक्यो, होइन? प्रभु बुझ्दै हुनुहुन्छ, अब त्यो मन फर्काउनु पर्यो, फर्काएर एकछिन वचन सुन्नु पर्यो। प्रभु बुझ्दै हुनुहुन्छ, बल्ल तपाईँले के गर्न सक्नुहुन्छ, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न सक्नुहुन्छ। अब तपाईँले भोलि म फलानु ठाउँमा जाने हो, यो काम गर्ने हो, फलानुलाई यो दिने हो, फलानुलाई यो गर्ने हो, भोलि मेरो पैसा आउँछ, भोलि चाहिँ होइन टङ टङ गर्ने हो, भोलि मेरो पैसा यति आउँछ भनेर तपाईँले सोध्न थाल्नु भयो भने अन्तिममा मैले आजको वचन के थियो भनेर सोधेँ भने थाहा नै हुँदैन तपाईँलाई, होइन? थाहा नै हुँदैन। अब तपाईँले ती सबै कुरा छोडेर चाहिँ कहाँ आउनु पर्यो त? अहिले यहाँ जुममा फर्किनु पर्यो। तपाईँ फर्केर तपाईँले ध्यानसँग बुझ्नुभयो भने बल्ल तपाईँले परमेश्वरका कुरालाई बुझ्न सक्नुहुन्छ र फर्किन सक्नुहुन्छ। प्रभु हुनुहुन्छ। र हाम्रो जीवनमा पनि हामीलाई यही कुराले बारम्बार परमेश्वरतिर फर्किन रोकिराखेको हुन्छ, हैन? रोकिराखेको हुन्छ, पश्चाताप गर्न, फर्किन। र बुझ्दै हुनुहुन्छ नि, तपाईँले र मैले पश्चाताप गर्न पापै गर्नुपर्छ भन्ने छैन। पश्चाताप गर्नको लागि पापै गर्नुपर्छ भन्ने पनि छैन। फेरि मान्छेले पापै गर्दैन भन्ने पनि छैन। फेरि रिस गर्यो पापै हो, गलत बोल्यो पापै हो, हैन? अरूको बारेमा मनै दारा किट्न थाल्यो त्यो पनि पापै हो, लोभ गर्यो पापै हो, गलत बाटो हिँड्यो पापै हो। पाप त कति छ नि हो नि। हामी अर्कालाई मात्रै औँलो ठडाएर हुन्छ, एउटा औँलोले पो अर्कालाई ठडाइरहेको छ, चारवटा औँलोले त आफैलाई ठडाइरहेको छ।
तैँले एउटाले अर्कोलाई ठडाइस्, तँलाई चारवटाले ठडाइरहेछ, होइन? फर्किरहेको छ त, अरू औँला त यतै फर्किएको छ, यतै फर्किएको छ, मतिरै फर्किएको छ, मैले यस्तो गर्दाखेरि मतिरै फर्किरहेको छ, होइन? र बुझ्दै हुनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा पश्चाताप गर्नु अनि फर्कनु, र बुझ्दै हुनुहुन्छ, गर्नु फर्कनु। पश्चाताप भनेको चाहिँ साँचो पश्चाताप हो। र बुझ्दै हुनुहुन्छ, साँचो पश्चाताप, साँचो पश्चाताप चाहिँ हृदयको परिवर्तनबाट आउँछ। र बुझ्दै हुनुहुन्छ, हृदयको परिवर्तन। जब साँचो रूपमा पश्चाताप आउँछ नि, उसले सबै कुराहरू परित्याग गर्न सुरु गर्छ। तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो गलत आदतहरू होला, होइन? तपाईँ र म परमेश्वरको वचन अनुसार नहिँडेको होला, कतिचोटि परमेश्वरको वचन विपरीत गइराखेको होला तपाईँ र म। त्यो पनि तपाईँले र मैले पाप गरेको हो। परमेश्वरको वचन नमान्नु पनि पाप हो। मूर्ति पूजा हो भनेको छ आज बाइबलले त। परमेश्वरको वचन नमान्नु त मूर्ति पूजा भनेको छ। हामीले कहाँ मूर्ति पूजा गर्यो भनेर भन्नु होला, होइन? परमेश्वरको वचनले यो नखाने छोराछोरी, त्यहाँ नजाए भनेको छ, झन् सबैभन्दा अगाडि त्यहाँ जा है भनेर सुन्छ विश्वासीहरूले। त्यो बच्चाहरूलाई केही चिज नगरै नगर बाबु नानीहरू भन्नुपर्छ, झन् बच्चाहरूले त्यही चिज गर्छ गएर, होइन? हामी विश्वासीहरूले पनि त्यही गरिरहेको हुन्छ। परमेश्वरले वचन दिनुभएको छ, नगरै छोराछोरी यो गर्नु हुँदैन भन्नुहुन्छ र विश्वासीले हामी गएर त्यही गरिरहेको हुन्छ। तर परमेश्वरले के भन्नुभएको छ? पापबाट फर्क, पश्चाताप गर, होइन? पश्चाताप गर, किनभने पापलाई स्वीकार गर, गलत बाटोहरू छोडा, परमेश्वरमा क्षमा मागा भन्नुभएको छ, होइन? क्षमा मागा भन्नुभएको छ। गलत बाटोहरूलाई छोडा, पश्चाताप गर। र बुझ्दै हुनुहुन्छ नि, पश्चाताप गर। पश्चाताप गरेर म कहाँ हो, म कहाँ फर्क्यो, र बुझ्दै हुनुहुन्छ, पश्चाताप, क्षमा मागा। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले बन्धन तोड्नको लागि नि तपाईँ र म पश्चाताप गर्नै पर्छ। मैले पहिला पहिला पश्चाताप किन गर्नु पर्यो, पाप गरेकै छैन। अनि मलाई पछि पवित्र आत्माले के भन्नुभयो भन्दाखेरि कयौँचोटि नै हाम्रा बाबु बाजेबाट आएका कुराहरूले पनि तपाईँलाई र मलाई पापमा ढालिराखेको हुन्छ। ती शराबले पनि तपाईँलाई र मलाई पापमा ढालिराखेको कारणले गर्दा कयौँचोटि तपाईँले र मैले पश्चाताप गर्नुपर्छ। तपाईँ र मेरो बाबुबाजेबाट आएको स्वभावहरू नि बगिरहेको हुन्छ, होइन? बगिरहेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, बगिरहेको हुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँले र मैले पश्चाताप गर्न चाहिँ जरुरत छ। तपाईँले अर्कालाई हेर्ने होइन, ए त यस्तो त उस्तो भन्ने होइन, तपाईँ म कस्तो छु त्यो हेर्ने हो। र बुझ्दै हुनुहुन्छ, फलाना तैँले चाहिँ पश्चाताप गर्नुपर्छ भन्ने होइन, मैले चाहिँ के गर्ने हो त्यो चाहिँ हेर्ने हो। र बुझ्दै हुनुहुन्छ, हाम्रो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ? पश्चाताप। पश्चातापले नै तपाईँलाई परमेश्वरसँग सम्बन्ध जोड्ने काम गर्नुहुन्छ, सम्बन्ध जोड्ने काम गर्नुहुन्छ। हालेलुया। सम्बन्ध जोड्ने काम गर्नुहुन्छ। र तपाईँले अर्को कुरो उपवास, प्रार्थना र उपवास। तपाईँको प्रार्थना कस्तो छ, उपवास कस्तो छ, तपाईँले बसेको उपवास कस्तो छ, तपाईँको प्रार्थना कस्तो छ? विधि पुरा गर्न मात्रै तपाईँ उपवास बस्नुभएको छ भने त्यसलाई नबस्दा पनि एकदमै राम्रो। तपाईँको पेटमा ग्यास्ट्रिक मात्रै हुन्छ, होइन? ग्यास्ट्रिक मात्रै हुन्छ, नबस्नुहोस् त्यसरी। उपवास बस्नु भएको छ, दिनभरि काम गरिराख्नु भएको छ भने त्यो तपाईँको लागि ग्यास्ट्रिक बढाउने काम मात्रै हो, होइन? त्यसरी उपवास नबस्नुहोस्। तपाईँको जीवनमा प्रार्थना छ, वचन अध्ययन छ, उपवास छ, प्रार्थना छ भने बल्ल उपवास बस्नुहोस्। उपवासले तपाईँलाई परमेश्वरको नजिकतामा लान्छ र केही आत्माका बन्धनहरूलाई प्रार्थना र उपवासद्वारा तोड्ने काम गर्छ। हालेलुया। उपवास दुई किसिमका हुन्छ, र बुझ्दै हुनुहुन्छ, दुई किसिमको उपवास हुन्छ। एउटा उपवास चाहिँ टन्न खाएर उपवास बस्ने हुन्छ। कस्तो उपवास होला भन्नु होला, टन्न भात खाने अनि अरू सबै कुरा छोड्ने। र बुझ्दै हुनुहुन्छ, काम गर्न पनि छोड्ने, होइन? त्यो दिन बुढाबुढी झगडा गर्न पनि छोड्ने, अनि त्यसपछि जे जे हामीले गर्छौँ नि त्यो दिन सबै छोड्ने। र बुझ्दै हुनुहुन्छ, खाना त खाने तर अरू सबै छोड्ने, त्यो पनि एउटा उपवास हो, होइन? एउटा खाएर पनि उपवास बस्न सकिन्छ। हालेलुया। उपवास बस्नु भएको छ तपाईँको फेरि घरमा, होइन, भनाभन चलेको छ भने त्यसरी नै बस्न मिल्दैन, त्यो उपवास गनिँदैन। र बुझ्दै हुनुहुन्छ, त्यो उपवास बन्धन तोड्नको लागि तपाईँले आफ्नो जीवनमा उपवास पनि त्यत्तिकै आवश्यकता छ। मत्ती 17:21 भन्छ, यस्ता किसिमका बन्धनहरूलाई, भूत आत्माहरूलाई चाहिँ उपवास बिना निकाल्न सकिँदैन भनेको छ। उपवासको आवश्यकता पर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँको जीवनमा उपवासको आवश्यकता पर्छ। तपाईँलाई खाने र सुत्ने काम मात्रै भयो भने विश्वासीले विजयको जीवन पाउँदैन। र बुझ्दै हुनुहुन्छ, खाने र सुत्ने मात्रै भयो भने तपाईँले विजयको जीवन जिउन सक्नुहुन्न। तपाईँको जीवन, तपाईँ विजयको जीवन जिउनको लागि चाहिँ उपवास प्रार्थना तपाईँको जीवनमा हुन जरुरत छ। उपवास प्रार्थना बिना तपाईँ कहिले पनि तपाईँले विजयको जीवन जिउन सक्नुहुन्न। त्यही भएर तपाईँको उपवास र प्रार्थना निरन्तर तपाईँको जीवनमा भइराख्नु आवश्यकता छ। हालेलुया, आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले कुनै पनि कुरा उपवास प्रार्थना बिना चाहिँ तपाईँले कहिले पनि बन्धनहरू तोड्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, हामी प्राय 8 घन्टा काम गर्छौँ त कहिले कहिले दुष्ट आत्माले जोरी खोज्न आउँछ, हैन? दुष्ट आत्माले कतिचोटि कैयौँचोटि एट्याक गर्न आउँछ हामीलाई पनि। हामी 7 घन्टा 8 घन्टा प्रार्थना बस्छौँ र पनि एट्याक गर्न आउँछ। र बुझ्दै हुनुहोस्, र हाम्रो त विश्वासीको 10 मिनट प्रार्थना पनि हुँदैन, अनि तपाईँलाई कहाँबाट मागिराख्छ त्यसले? र बुझ्दै हुनुहुन्छ नि, तपाईँको हरेक कुराहरूलाई त्यसले बन्द गर्न सुरु गर्छ, हरेक ढोकाहरू बन्द गर्न सुरु गर्छ त्यसले। तपाईँको हरेक ढोकाहरूलाई त्यसले बन्द गर्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, हरेक तपाईँको ढोकाहरूलाई त्यसले बन्द गर्छ। त्यही भएर तपाईँको जीवनमा उपवासले ढोकाहरू खोलेर आउँछ, बन्धनहरू तोडेर आउँछ। जब पत्रुस झ्यालखानमा थियो तब मण्डलीहरूले प्रार्थना गर्न थाले भनेको छ, जोडसँग उपवास बसेर प्रार्थना गर्न थाले, तब फलामका ढोकाहरू त आफै उग्रिन थाले भनेको छ, आफै उग्रिन थाले भनेको छ फलामका ढोकाहरू। र बुझ्दै हुनुहुन्छ नि, तपाईँको जीवनमा ती ढोकाहरू छन् जसले खोल्नको लागि येशू प्रभुको उपस्थिति चाहिन्छ। त्यो ढोकाहरू खोल्नको लागि तपाईँले र मैले त्यो घरको ढोका खोल्ने मात्रै हो। र बुझ्दै हुनुहुन्छ नि, तपाईँले र मैले ती ढोकाहरू खोल्न चाहिँ येशू प्रभु चाहिन्छ तपाईँ र मेरो साथमा। र बुझ्दै हुनुहुन्छ, येशू प्रभु तपाईँ र मेरो साथमा हुन जरुरत छ। त्यही भएर उपवास, उपवास। र बुझ्दै हुनुहुन्छ, अस्ति हामी मण्डलीमा आराधना गर्दै थियौँ। आराधना गर्दै गर्दाखेरि येशू आउनुभयो, होइन? येशू आउनुभयो। येशू आउनुभयो सकेपछि त्यहाँ एउटा यस्तो मिठास बगिरहेको थियो, होइन? बास्नाहरू यति मिठो रूपमा, होइन? स्वर्गीय गुलाबहरू। र बुझ्दै हुनुहुन्छ, स्वर्गीय गुलाब कसैले याद गर्नु भएको छ? देख्नु भएको छ कहिले? होइन? स्वर्गीय गुलाबहरू देख्नु भएको छ कहिले? याद गर्नु भएको छ? कहिले जानु भएको छ बगैँचामा? एउटा यस्तो स्वर्गीय बगैँचाहरू छ, त्यो बगैँचाको बास्ना, होइन? अब त्योपट्टि हामी नजाउँ। र बुझ्दै हुनुहुन्छ, त्योप्रति नजाउँ। र तपाईँको लागि सुन्नुहोस्, बन्धन तोड्नको लागि नै तपाईँले आफ्नो जीवनमा तपाईँ चाहिँ आत्मिकी योद्धा हुनको लागि जागा हुनुपर्छ। मण्डलीले दिलो ज्यानले जब पत्रुसको लागि प्रार्थना गर्न थाले तब ढोकाहरू उग्रिन थाले भनेको छ। अब पत्रुसलाई भोलि मार्ने हो भनेर यहुदीहरूले योजना बनाउँदै थियो। जब योजना बनाउँदै थियो नि, तब उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि दुष्टहरूको योजनामाथि परमेश्वरले विफल तुल्याइदिनु भयो। आज तपाईँ र मेरो उपवास र प्रार्थनाले पनि दुष्टका शक्तिमाथि, दुष्टका योजनाहरूमाथि सबै कुरा उहाँले विफल तुल्याउनु हुनेछ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर परमेश्वरको वचनले भनेको छ, यशायाह 54:17 भनेको छ, मेरो विरुद्धमा बनेका जुनसुकै हतियारले पनि मलाई जित्न सक्ने छैन। जुन जिब्रोले मलाई दोषी ठहर्याउँदछ, म त्यो जिब्रोलाई दोषी ठहर्याउँदछु। र बुझ्दै हुनुहुन्छ, दोषी ठहर्याउँदछु। त्यही भएर उपवास प्रार्थना सुन्नुहोस्, तपाईँ बस्नै पर्छ। हप्ताको दुईचोटि त तपाईँको जीवनमा उपवास हुनैपर्छ। हालेलुया। कतिजनालाई ग्यास्ट्रिक छ हात उठाउनुहोस् त। ग्यास्ट्रिक हुनेहरू हात उठाउनुहोस्। ग्यास्ट्रिक हुनेहरू हात उठाउनुहोस् त। अरू को कोलाई छ ग्यास्ट्रिक? उठाउनुहोस्, उठाउनुहोस्। अब हप्ताको दुईचोटि उपवास बस्न सुरु गर्नुहोस् त। तपाईँको ग्यास्ट्रिक एक महिना विचार गर्नुहोस्, एक महिनापछि तपाईँको ग्यास्ट्रिक जान्छ। तपाईँ त खाएको खाइ गर्नुहुन्छ, पेट खाली नै गर्नुहुन्न त, अनि कहाँबाट तपाईँलाई ग्यास्ट्रिक नभए कसलाई ग्यास्ट्रिक हुन्छ? बुझ्दै हुनुहोस्। तपाईँले आफ्नो जीवनमा सुन्नुहोस्, हाम्रो शरीरले पनि खाली खोज्छ कुनै समय, हप्ताको दुईचोटि। र बुझ्दै हुनुहुन्छ, उपवास तपाईँको शरीरको लागि धेरै आशिषको कुरो हो र तपाईँको शरीरको लागि एकदमै स्वस्थको लागि पनि हप्ताको दुईचोटि तपाईँ केही नखाइकन बस्नु तपाईँको शरीरको लागि राम्रो हो। तर हामीलाई त ग्यास्ट्रिक छ, सुगर छ, प्रेसर छ भन्न थाल्छौँ, झन् रोग थपेको थपै थपेको थपै थपेको थपै। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ हप्ताको दुईचोटि तपाईँलाई जेसुकै होस् तपाईँ चिन्ता नगर्नुहोस्, परमेश्वरले त्यसको काम गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ। मलाई पहिला पहिला उपवास बसेको त ग्यास्ट्रिक हुन सुरु गर्ने, ए हुन्छ जस्तो त ग्यास्ट्रिक भनेर झन् 40 दिनको बसिदिएको त त्यस्तो ग्यास्ट्रिक त कहाँ पुग्यो कहाँ पुग्यो, होइन? र बुझ्दै हुनुहुन्छ नि। त्यही भएर तपाईँले हप्ताको दुईचोटि उपवास त बस्नै पर्छ तपाईँको शरीरको लागि पनि। सुन्नुहोस्, नत्र हामी विजयको जीवन जिउन धेरै गाह्रो पर्छ। अबको दिनहरूमा नि तपाईँले र मैले उपवास र प्रार्थना बिना तपाईँले र मैले केही गर्न सक्दैन। त्यही भएर निरन्तरताको प्रार्थना, र बुझ्दै हुनुहुन्छ, निरन्तरताको प्रार्थना, परमेश्वरको सहायतालाई खोज्नु। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको सहायतालाई खोज्नु, परमेश्वरको सहायताको आवश्यक पर्छ तपाईँलाई र मलाई, होइन? साइलाले गरिदिन्छ कि माइलाले गरिदिन्छ कि माइलीले गरिदिन्छ कि भनेर पछि नभाग्नुहोस्। तपाईँले पहिला परमेश्वरलाई खोज्नुहोस्। परमेश्वर कहाँ हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ प्रभु, म तपाईँलाई भेट्न चाहन्छु। हालेलुया। यसको मतलब फेरि तपाईँलाई मान्छे नै चाहिन्न भन्न खोजे होइन मैले। तपाईँले पनि कोसिस गर्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँले पनि कोसिस गर्नुपर्छ। अनि तपाईँले कोसिस गर्नुभयो भने तपाईँ बल्ल विजय हुन सक्नुहुन्छ। तपाईँलाई परमेश्वरको नजिकतामा जान नदिनु त्यो पनि तपाईँको लागि बन्धन हो, होइन? तपाईँको लागि बन्धन हो। प्रभु बुझ्दै हुनुहुन्छ। तपाईँलाई परमेश्वरको नजिकतामा जान नदिनु, तपाईँलाई प्रार्थना गर्न नदिनु, तपाईँलाई वचन पढ्न नदिनु, तपाईँलाई चर्च गएकै निन्द्रा लाग्न थाल्नु, त्यो पनि तपाईँको बन्धनै हो। कोही त चर्चमा गएर बस्नुपर्छ सुरुदेखि अन्त्यसम्म गरेरै चाहिँ 2 घन्टा बित्छ। त्यो चर्च गएर त्यसो गर्नु त कुनै आशिषको कुरै होइन नि। शैतानले त्यो मन्टो न्याकेको न्याकै गर्छ। त्यो भनेको शैतानले मन्टो न्याक्नु हो, हैन? अनि यस्तै हुन्छ, यस्तै हुन्छ, उस्तै हुन्छ। किन त्यस्तो हुन्छ? किनकि हाम्रो शरीर फिट छैन। हाम्रो शरीरले नै त्यही मागिरहेको छ। अनि शरीरले नै त्यही माग्यो, आत्माले पनि त्यही मागिरहेको छ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा उपवास हुन जरुरत छ। अर्को कुरो, परमेश्वरको वचनमा बस्नु। बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई अन्तिममा सबैलाई सोध्छु है, परमेश्वरको वचनमा बस्नु। परमेश्वरको वचनमा बस्नु भनेको चाहिँ के भन्दा परमेश्वरको वचनले भने अनुसार जिउनु। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनले भने अनुसार जिउनु। परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्छ त्यही अनुसार जिउन प्रयास गर्नु, हैन? अघि मैले एकजनाको कुरा सुन्दै थिएँ, तिमीले विश्वास गरेर के प्रगति गर्यौ त भन्दा, पहिला विश्वास नगर्दाखेरि एक बोतल खाँदा नि झ्याप्पै लाग्थ्यो, अहिले त विश्वास गरेपछि प्रार्थना गरेर खाँदा 4 बोतल खाँदा नि लाग्दैन भन्छ, हैन? पहिला विश्वास नगर्दा चाहिँ एक बोतल खाँदा पनि लाग्थ्यो रे, अहिले विश्वास गरेपछि प्रार्थना गरेर खाँदाखेरि 4 बोतल खाँदा नि लाग्दैन भन्दै।
र बुझ्दै हुनुहुन्छ? हामी परमेश्वरको वचनमा बस्नु, परमेश्वरको वचनले एकतिर भनेको छ, हामी अर्कोतिर जीवन बिताइरहेको छौँ। परमेश्वरको वचनले हामीलाई एकातिर जाऊ भनेको छ, हामी अर्कोतिर गइरहेका छौँ, हैन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरको वचनमा रहनु, परमेश्वरको वचनमा हुनु, परमेश्वरको वचन अनुसार जिउनु, अनि बल्ल तपाईँले र मैले बन्धनहरू तोड्न सक्छु। जब तपाईँको जीवनमा परमेश्वरको वचन अनुसार हिँड्नुहुन्छ अनि परमेश्वरको वचन तपाईँको जीवनमा जीवित भएर काम गर्नुहुन्छ। हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन क्रियाशील छ र जीवित छ, त्यसले जोर्नीको वार वार पार हुने गरेर त्यसले काट्छ, वार पार त्यसले छेड्छ भनेको छ। परमेश्वरको वचन चाहिँ जीवित छ। र बुझ्दै हुनुहुन्छ? अनि परमेश्वरको वचनलाई दैनिक मनन गर्नु। पढे पो मनन हुन्छ, पढ्दै नपढे कहाँबाट मनन हुन्छ? पहिला पढ्नु पर्यो मनन गर्नको लागि। कुरो बुझ्दै हुनुहुन्छ? पढ्नु पर्यो। शनिबारको दिन मात्रै बाइबल नखोज्नुहोस्, नत्र तपाईँले बन्धन तोड्न सक्नुहुन्न। हामी शनिबारको दिन मात्रै बाइबल खोज्न थाल्यौँ भने उस्तै परे भेट्टाउँदा पनि भेट्टाउँदैन, त्यत्तिकै चर्च खोज्छौँ। पढ्नु पर्यो तपाईँले र मैले मनन गर्नको लागि पढ्नुपर्छ, आवश्यकता छ, परमेश्वरको वचन आवश्यकता छ। कुरो बुझ्दै हुनुहुन्छ? मनन गर्नु तपाईँले र मैले दिनकै मनन गर्नुपर्छ। हामीले के गर्छौँ? गर्मीबाट थाकेर आयो भने लो फ्रिजको पानी ल्याऊ, चिसो पानी ल्याऊ त चिसो, होइन भन्छौँ नि। अनि त्यो पानी खाएपछि बल्ल कति आनन्द भयो, शीतल भयो, यहीँ पुग्यो भन्ने थाहा पायो भन्छौँ नि। हो, आत्माले नि त्यही कुरा माग्छ। बल्ल मेरो हृदयलाई शीतल भयो, मेरो आत्माले खोजेको यही हो भन्छ। बल्ल वचनले, वचन तपाईँ मेरो जीवनमा मनन भएपछि अनि बल्ल तपाईँको आत्मा के हुन्छ? बलियो हुन्छ। तपाईँको शरीर मात्रै बलियो भएर हुँदैन, तपाईँको आत्मा पनि त्यत्तिकै बलियो हुनुपर्छ। शरीर र आत्मा तपाईँको बराबर बलियो हुनुपर्छ। शरीर जति बलियो छ नि, आत्मा पनि त्यत्तिकै बलियो हुनुपर्छ। तपाईँको शरीर मात्र बलियो भएर हुँदैन, आत्मा मात्रै बलियो भएर पनि हुँदैन। आत्मा बलियो छ तर मान्छे रोगी छ भने पनि समस्या हुन्छ। त्यही भएर आत्मा र शरीर तपाईँको स्वस्थ हुन जान्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? हामी विश्वासीले खाना पनि जान्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? बासी भात भुटेर खान्छ पेट दुख्यो शैतानले भनिएको छ, अमिलो पिरो खान्छ पेट दुख्यो शैतानले भनिएको छ, होइन? नहुने नहुने चिज खान्छ, चाउमिन खान्छ, मोमो खान्छ, पिज्जा खान्छ, के के खान्छ, पेट दुखेको छ शैतानले भनिएको छ। आफू खान जान्दैन, शैतानलाई दोष दिन्छ, होइन? र बुझ्दै हुनुहुन्छ? अमिलो पिरो खान्छ, चटपट खान्छ, अनि शैतानले पेट दुख्यो, शैतानले पेट दुख्यो, शैतानले। बिचरा त्यो शैतान पनि कति रुन्छ होला है, कति रुन्छ होला बिचरा, जे कुरामा पनि शैतानले। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनलाई मनन गर्न हामी सिक्नुपर्छ। परमेश्वरको वचनलाई तपाईँले दिन प्रतिदिन त्यसलाई मनन गर्नुपर्छ, तपाईँले अध्ययन गर्नुपर्छ अनि मनन गर्नुपर्छ। चाहे तपाईँले एक अध्याय किन नपढ्नुहोस्, एक अध्यायमा तपाईँले दुईटा पद मात्रै तपाईँले मनन गर्न सक्नुभयो भने नि तपाईँको आत्मिक जीवनको लागि एकदमै बलियो भएर आउँछ। दिनमा तपाईँले दुईटा पदलाई मात्र, एक अध्यायमा दुईटा पदलाई मात्रै तपाईँले मनन गर्न सक्नुभयो भने पनि तपाईँको आत्मिक जीवनमा तपाईँ बढेर आउन सक्नुहुन्छ अनि बल्ल तपाईँले बन्धन तोड्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? बल्ल तपाईँले बन्धन तोड्न सक्नुहुन्छ, नत्र बन्धन तोड्न धेरै गाह्रो पर्छ प्रियजनहरू। र बुझ्दै हुनुहुन्छ? हामी 20 वर्ष भयो विश्वास गरेको हुनसक्छ, होइन? हामी 15 वर्ष हुनसक्छ, 10 वर्ष हुनसक्छ, तर हामी पहिला जस्तो थियौँ अहिले पनि हामी त्यस्तै छौँ भने हाम्रो जीवनमा केही परिवर्तन आएको छैन भने हामीले बुझ्नुपर्छ कि हाम्रो जीवनमा परमेश्वरको राज्य आइपुगेको छैन। हामीले परमेश्वरको वचनलाई अझैसम्म हामीले बुझेका छैनौँ, परमेश्वरको वचनलाई अझै हामीले मानेका छैनौँ प्रियजनहरू। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन अनुसार तपाईँ र म जिउन जरुरत छ। कुरो बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको वचन अनुसार तपाईँ र म जिउन जरुरत छ। वचन अनुसार तपाईँले र मैले पालन गर्न जरुरत छ। अर्को कुरा पाँचौँ नम्बरमा पवित्र आत्माको भरोसालाई रोज्नु। पवित्र आत्माको भरोसालाई रोज्नु। हालेलुया। पवित्र आत्माले एकतिर भन्नुहुन्छ, मान्छे एकतिर दौडिरहेको हुन्छ। हाम्रो विश्वासी जीवनमा नि धेरै समस्या आउनुको कारण यही हो। पवित्र आत्माले एकतिर भनिरहेको हुन्छ, हामी अनदेखा गर्छौँ, सुन्दै सुन्दैनौँ। पवित्र आत्माले एकतिर गर भन्नुभएको छ, हामी अर्कोतिर गरिरहेका हुन्छौँ। अनि त्यहाँनिर गएर के हुन्छ, तपाईँ र मेरो पवित्र आत्माको कुरै मिल्दैन। पवित्र आत्माको र तपाईँ र मेरो कुरा नमिलेपछि के हुन्छ, तपाईँले र मैले सजिलै पाउने कुरा तपाईँले र मैले 10 नगर खियाउनु पर्छ। प्रभुजी हुनुहुन्छ। पवित्र आत्माले के भन्नुभएको छ, पश्चिमतिर जाऊ भन्नुभएको छ, हामी पूर्वतिर लागिरहेछौँ। पवित्र आत्माले यो नखाऊ भन्नुभएको छ, हामी खाइरहेछौँ। पवित्र आत्माले त्यहाँ नजाऊ भन्नुभएको छ, हामी गइरहेछौँ। पवित्र आत्माले बोल्नुभएको कुरामाथि भरोसा गर्नु। प्रभुजी हुनुहुन्छ। पवित्र आत्माले बोल्नुभएको कुरालाई भरोसा गर्नु। पवित्र आत्माले तपाईँलाई कैयौँचोटि बोल्नुहुन्छ, भन्नुहुन्छ, चेतावनी दिनुहुन्छ र हामी विश्वासीले कतिचोटि अनदेखा गरिरहेको हुन्छ, सुन्दैनौँ, किनकि हाम्रो कान बहिरो हुन्छ, हैन? हाम्रो कान बन्द बहिरो हुन्छ। किन बहिरो हुन्छ भन्दाखेरि तिम्रो कान छ सुन्दैनौ, आँखा छ देख्दैनौ, वचनले बताएको छ। किन हामी देख्दैनौ, किन हामी सुन्दैनौ, हैन? किन हामीले सुनिरहेका छैनौँ? प्रभुजी हुनुहुन्छ नि, किन हामीले सुन्दैनौ? तपाईँलाई र मलाई मत्तीको पुस्तकमा बताएको छ, कान छौ तिमीहरूको सुन्दैनौ, हृदय छ बुझ्दैनौ, हैन? आँखा छ देख्दैनौ। किनभने हाम्रो आँखा कान सबैलाई बोधो बनाइदिइसकेको हुन्छ, बोधो। अनि जब बोधो हुन्छ नि मान्छेले सुन्दैन, बुझ्दैन, हैन? प्रभुजी हुनुहुन्छ नि, बुझ्दैन, सुन्दैन उसले। अनि उसले सत्य कुरा देखे तापनि उसले बुझेकै होइन। तपाईँले मत्तीको पुस्तक 13 अध्यायको तपाईँले 14 देखि पढ्दै जानुभयो भने, मत्ती 13:14 देखि पढ्दै जानुभयो भने त्यहाँ स्पष्ट रूपमा बताएको छ। त्यही भएर पवित्र आत्माले मानिसलाई नयाँ खोज्नुहुन्छ। प्रभुजी हुनुहुन्छ, नयाँ नयाँ भनेको चाहिँ तपाईँले कपडा सपडा धोएर टिलिक्क टल्केर नयाँ भनेको होइन। तपाईँको हृदय नयाँ, तपाईँको हृदय चाहिँ नयाँ खोज्नुहुन्छ। प्रभुजी हुनुहुन्छ। जब प्रभुको आत्मा उहाँले तपाईँ र मेरो जीवनमा जब आउनुहुन्छ, उहाँले तपाईँलाई र मलाई स्वतन्त्रता गराउनुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँलाई र मलाई स्वतन्त्रता गराउनुहुन्छ। प्रभुजी हुनुहुन्छ, बन्धन तोड्नुहुन्छ, तपाईँ र म स्वतन्त्रता हुन्छ। हालेलुया। बन्धन तोड्नुहुन्छ, स्वतन्त्रता गर्नुहुन्छ। त्यही भएर पवित्र आत्माको माथिको भरोसा र पवित्र आत्माले बोल्नुभएको कुरामाथि भरोसा गर्नु। प्रभुजी हुनुहुन्छ, पवित्र आत्माले बोल्नुभएको कुरामाथि भरोसा गर्नु। पवित्र आत्माले तपाईँलाई र मलाई बताइराख्नु भएको हुन्छ, कयौँचोटि चेतावनी दिनुभएको हुन्छ। पवित्र आत्माले तपाईँलाई र मलाई सल्लाह दिनुभएको हुन्छ। यसको मतलब पवित्र आत्माले तपाईँलाई र मलाई सधैँभरि चेतावनी मात्र दिनुहुन्छ भन्न खोजेको होइन। पवित्र आत्माले तपाईँलाई सल्लाह पनि दिनुहुन्छ। पवित्र आत्माले तपाईँलाई सुझाव पनि दिनुहुन्छ। पवित्र आत्माले तपाईँलाई कसरी हिँड्नुपर्ने त्यो पनि सिकाउनुहुन्छ। पवित्र आत्मामा तपाईँ कसरी डोरिनुपर्ने त्यो पनि सिकाउनुहुन्छ। पवित्र आत्माले भन्नुहुन्छ कहाँ जानुपर्छ कहाँ जानु हुँदैन त्यो पनि बताउनुहुन्छ, हैन? हामी त्यो कुरालाई सुन्न छोडेर मनको कुरा सुन्न थाल्छौँ। जब मनको कुरा सुन्न थाल्छौँ अनि त्यसपछि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ भन्न थालिहाल्छ शरीरले, हैन? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। त्यही भएर पवित्र आत्मा सुन्नुहोस्, तपाईँले दोस्रो कोरिन्थीको पुस्तकमा, 2 कोरिन्थीको पुस्तकमा त्यहाँ बताएको छ, 2 कोरिन्थी तपाईँ 3:17 भनिएको छ, हामी यसलाई पढ्नेछौँ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेको छ। जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। स्वतन्त्रता। हामी सबै घुम्टो हटाइएका मुहारले प्रभुको महिमा र प्रतिबिम्बमा गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उर्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। घुम्टो हटाइएका, घुम्टो होला है, अझै विचार गर्नुहोस्। घुम्टो हटाइएकाहरू, प्रभु हुनुहुन्छ। घुम्टो हटाइएकाहरू, घुम्टो तपाईँलाई र मलाई परमेश्वरको वचनले भनेको छ, उहाँ आत्मा हुनुहुन्छ। आत्मा, जब आत्मा तपाईँ र मसँग हुनुहुन्छ तब तपाईँले र मैले बन्धनहरू तोड्नेछु। हालेलुया। अब तपाईँको जीवनमा, मेरो जीवनमा हामी अन्तिम अन्तिमतिर आएका छौँ। दुईटा बुँदाहरू छन्। अब खराब सङ्गत र पुरानो जीवनलाई छोड्नुपर्छ। खराब सङ्गत र पुरानो जीवन, खराब सङ्गत पुरानो जीवन, हामीले दुईटालाई छोड्नुपर्छ। खराब सङ्गत, पुरानो जीवन। र बुझ्दै हुनुहोस्, खराब सङ्गतले तपाईँलाई र मलाई बिगार्ने काम गर्छ। सङ्गत गर्दैमा के हुन्छ र भन्नु होला, बहुत गडबड हुन्छ। सङ्गत गर्दैमा धेरै गडबड हुन्छ। र बुझ्दै हुनुहोस्, धेरै गडबड हुन्छ। सङ्गत गर्दैमा के फरक पर्ला र भन्नु होला। तर तपाईँले वचनलाई पढ्नुभयो भने वचनमा बताइएको छ हैन, खराब चालचलनले मानिसलाई बिगार्छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, बिगार्छ भनेको छ खराब चालचलनले। लाइन गएको छ, ठिकै छ है, धेरैजनाको लाइन गएको छ। र परमेश्वरको वचनले पहिलो कोरिन्थीको पुस्तकमा 15 अध्यायको 33 यसरी भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। बुझ्दै हुनुहुन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँ र मेरो सङ्गतले पनि तपाईँलाई र मलाई धेरै असर पार्छ। तपाईँ र मेरो पुरानो जीवनमै फेरि फर्किनलाई बाध्य बनाउँछ। र बुझ्दै हुनुहुन्छ, पुरानै जीवनमा फेरि फर्किनको लागि बाध्य बनाउँछ। त्यही भएर तपाईँले र मैले सङ्गत गर्दै गर्दा पनि कस्तो मानिससँग गरेका छौँ। तपाईँ र मेरो सङ्गत गर्दै गर्दा तपाईँ र म होसियारी छ कि छैन? र बुझ्दै हुनुहुन्छ, खराब सङ्गतले तपाईँ र मेरो जीवन, तपाईँ र मेरो चरित्रलाई, सबै कुरालाई बिगार्ने काम गरिरहेको हुन्छ। त्यही भएर तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हामी त उस्तै पऱ्यो भने त साथी पाएन भने चर्च पनि जान्नु, साथी चाहिन्छ चर्च जानलाई, होइन? प्रार्थना गर्न साथी चाहिन्छ, चर्च जान हामीलाई साथी चाहिन्छ। त्यो तपाईँ र मेरो आत्मिक जीवनमा साथी भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ। संसारमा रहन्जेलसम्म तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्ने भनेको येशूले नै हो। त्यही भएर खराब सङ्गतहरूदेखि तपाईँ र म अलग बस्नुपर्छ, खराब कुरादेखि तपाईँ र म अलग बस्नुपर्छ, विश्वासयोग्य सङ्गतिमा रहनुपर्छ आत्मिक जीवनमा एउटा बलियो बनाउनको लागि। प्रभु हुनुहुन्छ, तपाईँ र मेरो सङ्गत चाहिँ कस्तो छ तपाईँहरू मैले आफैले आफैलाई जाँच्ने हो। हामीले अरूलाई जाँच्न मिल्दैन, म त खराबसँग हिँडिरहेको छु, म त खराब मान्छेसँग हिँडिरहेको छु, त्यो भन्न मिल्दैन। तपाईँले आफैले आफैलाई मात्रै जाँच्ने हो, म के गर्दैछु, म कस्तो गर्दैछु, फलानु यस्तो, ढिस्कानो यस्तो, यो यस्तो, त्यो त्यस्तो भन्न मिल्दैन। वचनले हामीलाई त्यो अनुमति दिँदैन। हामी आफैले आफैलाई जाँच्ने हो।
र बुझ्दै हुनुहुन्छ। अर्को कुरा सातौं नम्बरमा येशूको नाउँमा विश्वास गर्नु। कतिको हामी विश्वासीलाई लाग्ला येशूको नाउँमा त मैले विश्वास गरेकै छु नि, होइन, त्यो विश्वास भन्नु भएन येशूले। येशूले त्यो विश्वास भन्नुभएको हो कि तपाईँले जस्तो सुकै परिस्थिति आउँदा पनि येशूमाथि भरोसा गर्ने योग्यको मान्छे तपाईँ बन्न सक्नुभएको होस्। र बुझ्दै हुनुहुन्छ? त्यो विश्वास भने होइन जसले येशूमा ग्रहण गरे अब मैले विश्वास गरेँ भने त्यो विश्वास भने होइन। तपाईँलाई मान्छेले खेद्दा पनि मारे नै मारुन्, मलाई जेसुकै गरून्, म येशूमाथि भरोसा गरेँ त गरेँ, अब म छोड्दिनँ, त्यो चाहिँ विश्वास हो। येशूको पछि म हिँड्न थालेँ भनेको छ, येशूको नाउँमा भरोसा छैन, विजय छैन, हैन, विजेता छैन, येशूको नाउँमा विजेता छैन। किनभने जब हामी येशूको नाउँमा विश्वास गर्छौँ भने नि येशूको नाउँले तपाईँलाई विजेता दिएर आउँछ, विजेता भएर आउँछ। हालेलुया। त्यही भएर तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई सबै कुरामाथि विजय मात्रै होइन, येशूको नाउँमा तपाईँलाई परमेश्वरले अधिकार धरिदिनु भएको छ, अधिकार सुम्पिनु भएको छ उहाँले आफ्नो नाउँमा। तर त्यो अधिकारलाई तपाईँले विश्वास योग्य भएर लिनु पर्यो, विश्वास योग्य हुनु पर्यो। हालेलुया। संसारमा रहन्जेलसम्म परमेश्वरले सबैजनालाई त्यो अधिकार दिनुभएको छ। पास्टरलाई, अगुवालाई, लिडरलाई मात्रै होइन, सबैजनालाई त्यो अधिकार दिनुभएको छ। सबैजनालाई परमेश्वरले बराबरी दिनुभएको छ। हालेलुया। तर लिने र नलिनेमा हाम्रो भरोसा हो, हाम्रो विश्वास योग्यता हो, हामीले कति लिएका छौँ, होइन? सबैजनालाई परमप्रभुले दिनुभएको छ। त्यही भएर परमेश्वरले भन्नुभयो, पुत्रले स्वतन्त्र तुल्याउनु भयो भने तिमीहरू स्वतन्त्र हुनेछ। हालेलुया। उहाँले स्वतन्त्र तुल्याउनु भयो भने तिमीहरू स्वतन्त्र हुनेछ। त्यही भएर येशूले के भन्नुभएको छ? मर्कुसको पुस्तकमा उहाँले भन्नुभएको छ, मेरो नाउँमा तिनीहरूले दुष्ट आत्माहरू निकाल्नेछन् भनेको छ। येशूको नाउँमा, होइन, येशूको नाउँमा दुष्ट आत्माहरू निकाल्नेछ। र बुझ्दै हुनुहुन्छ? मर्कुस 16 तपाईँले 17 पढ्नुभयो भने 16:17 त्यहाँ बताइएको छ, येशूको नाउँमा, र बुझ्दै हुनुहुन्छ, येशूको नाउँमा विश्वास गर्नेहरूले यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ। मेरो नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा विश्वास गर्यो भने नि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यसको मतलब फेरि गलत काम भने होइन है। तपाईँले येशूको नाउँमा यदि तपाईँले विश्वास गरेर अगाडि बढ्नुहुन्छ नि, तपाईँले ढुङ्गाहरूलाई पनि कमान दिन सक्नुहुन्छ, आज्ञा दिन सक्नुहुन्छ। चन्द्र र सूर्यले आज्ञा मान्नेछ। र बुझ्दै हुनुहुन्छ? यदि तपाईँले येशूको नाउँलाई विश्वास साथ प्रयोग गर्न सक्नुहुन्छ भने। हालेलुया। त्यही भएर तपाईँले मेरो जीवनमा परमेश्वरको वचनले यो कुरा बताएको छ। प्रार्थना र वचन र विश्वासले चाहिँ विजेता लिएर आउँछ तपाईँहरू मेरो जीवनमा। त्यही भएर येशूको नाउँमा विजय छ। येशूको नाउँ यति ठुलो नाउँ हो जुन नाउँले तपाईँलाई र मलाई जीवन दिएको छ। हालेलुया। तपाईँलाई र मलाई जीवन दिएको छ। त्यो नाउँलाई तपाईँले र मैले आज पाएका छौँ। त्यो नाउँ तपाईँले र मैले पाएका छौँ। येशूको नाउँमा विश्वास गर्नेहरूसँग चाहिँ तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन् भनेको छ। हालेलुया। भूतहरू धपाउनेछन्, अन्य भाषाहरू बोल्नेछन्, नयाँ भाषाहरू बोल्नेछन् भनेको छ। हालेलुया। त्यही भएर तपाईँ र मलाई आज परमेश्वरको वचनले स्पष्ट रूपमा यी कुराहरू बताएको छ। र आज अन्तिममा म तपाईँहरूलाई भन्न चाहन्छु, आत्मिकी बन्धन तोड्नको लागि तपाईँलाई यी सातवटा कुराहरूको जरुरत पर्छ जो तपाईँको जीवनमा हुन जरुरत छ। नत्र भने दुष्टले तपाईँलाई तोड्ने हो। के तपाईँले तोड्ने हो कि दुष्टले तोड्ने हो? तपाईँलाई लडाइँमा हारजित त हुन्छ नै हुन्छ, तपाईँ बलियो हुनुभयो तपाईँले जित्नुहुन्छ, तपाईँ बलियो हुन सक्नु भएन उसले जित्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो